पर्यटन क्षेत्रमा पहिलोपटक पशुपतिदेखि शे फोक्सुण्डो तालसम्म बुलेट मोटरसाइकल यात्रा सुरु भएको छ। भर्खरै मात्र राष्ट्रिय सडक सञ्जालमा जोडिएको डोल्पामा अवस्थित नेपालकै गहिरो तालसम्म मोटरसाइकल यात्रा शुक्रबार सुरु भएको हो। कर्णालीको पर्यटन प्रवद्र्धन र भ्रमण वर्षलाई सफल बनाउन बीएल मनघरी फाउन्डेसन र साना बुलेट क्लबको संयुक्त आयोजनामा काठमाडौँको पशुपतिदेखि शे फोक्सुण्डोसम्मको यात्रा तय गरिएको हो। यसअघि सबैभन्दा ठूलो ताल मुगुको रारासम्म पनि बुलेट यात्रा गरिएको थियो। आन्तरिक पर्यटन प्रवद्र्धन गर्न रोइलफिल्ड मोटरसाइकल राइडरले काठमाडौँदेखि फोक्सुण्डोको यात्रा थालेका हुन्। शुक्रबार बिहान सुरु भएको बुलेट र्‍याली एक साताको यात्रापछि फोक्सुण्डो ताल पुग्नेछ। पर्यटन राज्यमन्त्री धनबहादुर बुढाले राइडरलाई सफल यात्राको शुभकामनासँगै विदाई समेत गरेका छन्।
नेपाल भ्रमण वर्ष 2020 घोषणा गरेर पनि 20 लाख पर्यटक भित्राउने लक्ष्यका साथ अगाडि बढेको सन्दर्भमा यो मोटरसाइकल अभियानले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षण गर्नेछ, जसको कारणले गर्दाखेरि उक्त भ्रमण वर्ष सफल बनाउनको निम्ति पनि ठुलो टेवा मिल्नेछ। अन्तमा नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो संस्था र मोटरसाइकल यात्रा गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै फेरि पनि यहाँहरूको यात्रा सफल होस् भनी भगवान पशुपतिनाथसँग प्रार्थना गर्दछु। पशुपतिनाथले हामी सबैको रक्षा गरून्।
मन्त्री बुढाले सरकारले मनाउन लागेको भ्रमण वर्ष 2020लाई यस कार्यक्रमले कर्णालीको पर्यटन प्रवद्र्धनमा सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। कर्णाली समृद्धिको आधार नै पर्यटन हो। जबसम्म कर्णालीको पर्यटकीय क्षेत्र पर्यटकको रोजाइमा पर्दैन तबसम्म कर्णालीको विकासले गति लिन मुस्किल छ। युवाले नै यसको नेतृत्व लिन जरुरी छ। कर्णाली विकट भनेर कोही पनि जान रुचाउँदैनन्। तपाईहरूले नै कर्णालीमा घुम्न लायक प्रशस्त ठाउँहरू छन् भनेर देखाइदिनुहोस्, उनले राइडरहरूलाई भने। काठमाडौँबाट हिँडेको र्‍याली पहिलो दिन दाङ, दोस्रो दिन जाजरकोट र तेस्रो दिन डोल्पाको सदरमुकाम दुनै पुग्नेछ। त्यसपछि टोली शे फोक्सुण्डोको यात्रामा लाग्ने आयोजक क्लबका अध्यक्ष लिम्बूले जानकारी दिए। र्‍यालीमा 12वटा मोटरसाइकल सहभागी छन्। भर्खरै नासा क्लबले नेपालको पर्यटन प्रवद्र्धनका लागि काठमाडौँदेखि भारतको लद्दाखसम्म बुलेट राइड गरेको थियो। सङ्घीय राजधानी र कर्णालीका पर्यटकीय गन्तव्य स्थलसम्म सडक सञ्जाल नजोडिँदासम्म पर्यटनले गति लिन नसक्ने आयोजक मनहरी फाउन्डेसनका अध्यक्ष भरतबन्धु थापाले जानकारी दिए। अध्यक्ष थापा समृद्ध कर्णालीका अभियन्ता पनि हुन्।
प्रमुख भूमिका चाहिँ नासा बुलेट क्लबले गरेको छ र हामीले संयोजन मात्र गरिदिएको, हामी चाहिँ टाउको मात्र बनिदिएको हो।